Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप यहाँहरू समक्ष मेरो च्यानल पुगेमा लाइक गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। जसले दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरी राख्नुभयो भने सजिलै यहाँहरू समक्ष मेरो राशिफल पुग्नेछ। आशा छ यहाँहरूले च्यानल पुगेमा लाइक गर्ने सहयोग गर्नुहुनेछ भन्ने। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल माघ 23 गते अर्थात् सन् 2022 फरवरी 6 तारिक सोमबार रहेको छ। राक्षस नाम संवर्ष श्री सूर्य उत्तरायणी र शिशिर ऋतु रहेको छ। सूर्योदय बिहान 6:50 सूर्यास्त बेलुकी 5:47 आउनेछ। चान्द्रमान अनुसार माघ शुक्ल पक्षको पञ्चमी तिथि 0:47 पला उपर षष्ठी रहेको छ। रेवती नक्षत्र 34:04 पला उपर अश्विनी रहेको छ। साध्य योग 33:30 पला उपर शुभ, बालवकरण 0:47 पला उपर कौलव र अन्तिममा तैतिलकरण रहेको छ। आज बेलुकी 8:27 चन्द्रमा मीनमा उपर मेषमा हुनेछन्। मीनमा हुँदा चन्द्रमा उत्तर र मेषमा जाँदा पूर्व। यात्राका लागि आज उत्तर पश्चिमको सायद शुभ मानिन्छ। र आज सरस्वती पूजा वसन्त पञ्चमी परेको छ। अरू शुभ साइतका दिनहरू त खासै परेका छैनन्। मेषमा चन्द्रमाको गोचर अनुसार आज 12औं गोचर परेकाले किसान, मजदुर, व्यापारी, उद्योग, कल कारखाना बन्द, शिक्षा, धर्म, कर्म, राजनीतिमा संलग्न, नोकरीमा संलग्न सबै पक्षहरूका लागि खर्चिलो दिन छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनका खराबीका कारण स्वास्थ्यमा गडबडी हुन सक्छ र अनावश्यक कुरामा विवाद हुन सक्छ। त्यसैले तपाईँ आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। विदेशमा बस्ने व्यक्तिहरूका लागि त मेष राशिका जातकलाई ठिक छ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म बिर्खमा चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न पक्षहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। रुकिएका कामहरू बन्नेछन्। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ भने दाजु दिदी र मान्यजनहरूको तपाईँलाई आज सहयोग रहनेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्थितिवृद्धि बन्दछ। किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि नयाँ भाइ साथीसँग चिना जानुहुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सर्व यात्रा नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तर कर्कट राशिका जातकका लागि आज चन्द्रमाको नौ गोचर छ, यसले धर्म लाभ भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरू सामाजिक र आर्थिक धार्मिक क्रियाकलापमा संलग्न हुनुहुनेछ र भए बापत लाभ लिन सक्नुहुनेछ। र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। यात्रामा शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरू सकभर नयाँ यात्रा नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। त्यसैले खानपिनको खराबी कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ, त्यसैले तपाईँ सावधान रहनुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले लाभ भन्दछ। दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। तपाईँले सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। साझेदारीमा उन्नति र प्रगति हुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन देखिन्छ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, आज आरोग्य भन्दछ। विभिन्न पेसा, व्यवसाय, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू सलबलाउनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँको आजको दिन फलिफापपूर्ण छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, शुक्ल पक्षको गोचर हो, यसले लाभ भन्दछ। विशेष त सन्तान र शिक्षा भावमा उन्नति र प्रगति, सेयर मार्केटमा संलग्न पक्षहरूका लागि उन्नति र प्रगतिको दिन छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिनका लागि तपाईँका लागि उचित दिन परेकाले तपाईँको आज फलिफापूर्ण छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर कुक्षिरोग भन्दछ। विभिन्न पेसा व्यवसाय नोकरी राजनीति वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि खानपिनका खराबीका कारण पेट सम्बन्धी गडबडी हुन सक्छ। आम्दानीको अनुपातमा खर्च बढेर जान सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। धन राशिका जातकले सदा ओम ब्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। विशेष त किसान मजदुर श्रमिक धर्म कर्म आर्थिक सामाजिक राजनीतिक क्षेत्रमा संलग्न वैदेशिक मार्गमा संलग्न पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। भाइ बहिनीहरू श्रमिकहरूको उल्लेख सहयोग हुनेछ। रोकिएका कामहरू सजिलै भन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी लाभ हुँदछ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि कुटुम्ब र परिवारबाट लाभ हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। मिष्टान्न भोजनको अवसर छ। तपाईँको आजको दिन फलिफापूर्ण छ। विगतको भन्दा बचतको रेसियो बढेर जानेछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्दछ। कृषि पशुपालन उद्योग कल कारखाना बन्द व्यापार शिक्षा धर्म कर्म राजनीति वैदेशिक मार्ग सामाजिक क्षेत्रमा संलग्न पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँलाई सबै क्षेत्रमा लाभ हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। मीन राशिका जातकले सदा ओम ब्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ।